जोरले म खड्का पामी आले मगर, नेपाल मगर लेखक संघ गण्डकी प्रदेशको अध्यक्ष। आज हामीले यो गैंडाकोट नगरपालिका वार्ड नम्बर 1 र 2 यो शहीद लखन थापा भेजा संस्थामा रहेर एउटा यहाँको भेजा संस्थाको आयोजनामा र नेपाल मगर लेखक संघ गैंडाकोट नगर समितिको सहकार्य र नेपाल मगर संघ गैंडाकोट नगर समितिको समन्वयमा एक हप्ते मगर भाषा अक्षर लिपि प्रशिक्षण कार्यक्रमको शुभारम्भ गर्यो। यता चाहिँ हामीले उद्घाटन सम्पन्न भएको छ। र यो मगर भाषा अक्षर लिपि कार्यक्रम किन गर्नु पर्यो, यसको महत्त्व के छ भन्ने बारेमा थोरै भन्न चाहन्छु। यो मगर भाषा र अक्षर लिपि भनेको मगरहरूको एउटा पहिचान हो। मगरहरू मगर भाषा बोल्छ, मगर ढुट बोल्छ भने त्यसको एउटा साङ्केतिक लिपि हो त्यो अक्षर लिपि। त्यसैले अहिले हामी यो मगर भाषाको यो मगर ढुट, हामी 12 मगरातभित्रको यो मगर ढुट र हामीले प्रयोग गर्दै आएको अक्षर लिपिको बारेमा र त्यसलाई प्रशिक्षण कार्यक्रममा हामी जुटिरहेका छौँ। र यो गण्डकी प्रदेशले लेखक संघ गण्डकी प्रदेशले पनि समन्वय गरेर उहाँहरूलाई एउटा मार्गनिर्देशन चाहिँ 25 ठाउँमा चाहिँ यो कार्यक्रम सञ्चालन गर्ने भन्ने नेपाल मगर संघ गैंडाकोट नगर समितिको निर्णय भएको छ। यो चाहिँ नि लेखक संघ गैंडाकोट नगर समितिले समन्वय गरिरहेको छ भने यसमा चाहिँ नि नेपाल मगर लेखक गण्डकी प्रदेशले पनि आफ्नो भूमिकाहरू निर्वाह गरिरहेको छ। म स्वयं यसमा चाहिँ समाहित भएको छु। र भने यो किन आवश्यकता पर्यो त भन्ने बारेमा मैले अघि पनि भने, हाम्रो पहिचान र हाम्रो अस्तित्वको बारेमा एउटा कुरा। दोस्रो कुरा, हामीले किन मगर भाषा सिक्नु पर्यो त, हामीले मगर भाषा र मगर ढुट किन सिक्नु पर्यो अथवा मगर भाषा अक्षर लिपि किन सिक्नु पर्यो भन्ने बारेमा चाहिँ नि नेपाल सरकार यो गण्डकी प्रदेशले अहिले गत यो सायद यो असारको 24 गते होला, 24 गतेको जुन त्यहाँको सभाले गण्डकी प्रदेशको सरकारी कामकाजको भाषा मगर र गुरुङ भाषा हुने भनेर जुन निर्णय गर्यो, त्यसलाई सायद साउनको 29 गते होला यो प्रदेश प्रमुखले चाहिँ नि प्रमाणीकरण गरेर नियमावली भनेर यो लागू भइसकेको अवस्था छ। यसको मतलब अब गण्डकी प्रदेशभित्र रहेका कुनै पनि सरकारी कार्यालय, विभिन्न सङ्घ संस्थामा मगर भाषामा बोल्न पाइने, मगर भाषामा निवेदन दिन पाइने, मगर भाषामा सरकारी कामकाज पाइने भएको हुनाले हामी जनस्तरबाट नै अब यो सबैले बुझ्नुपर्छ, मगर लिपि जान्नुपर्छ, मगर ढुट जान्नुपर्छ भनेर हामीले यो अभियान अहिले गैंडाकोटबाट सुरु भएको छ। यो गैंडाकोटबाट सुरु भएको अभियान यो गण्डकी प्रदेशको 11वटा जिल्लामा यो लागू हुनेछ र अहिले हामी त्यो निरन्तर अभियानमा छौँ र यो गैंडाकोटबाट अहिले आज सुरु भएको छ। भने हामी भोलि बुलिङटार, अब त्यस्तै गरी देवघाट, रिसिङ लगायत सबै क्षेत्रहरूमा जाने हाम्रो लक्ष्य छ यो नेपाल मगर लेखक संघ गण्डकी प्रदेशको भने यो हामी मगर सङ्घसँग समन्वय गरेर जाँदैछौँ। र यसरी काम गरिरहँदाखेरिमा, यसरी गरिरहँदाखेरिमा यसको उद्देश्य, यसको बारेमा, यसको महत्त्वको बारेमा त मैले अघि पनि भने। पहिले कुरा हाम्रो चाहिँ नि भाषा लिपि भनेको एउटा राष्ट्रको गहना हो, राज्यको एउटा चाहिँ सम्पत्ति हो। यो लोप हुन दिँदै होइन। यो लोप भयो भने राज्यमा एउटा चाहिँ ठुलो नोक्सानी हुन्छ। यहाँ बोलेको प्रत्येक भाषा, चाहे मगर भाषाले होस्, चाहे गुरुङ भाषा, चाहे चाहिँ खास भाषा होस्, सबै एउटा राज्यको सम्पत्ति हो। यसो लोप हुन दिनु हुँदैन भन्ने हिसाबले पनि हो। अर्को कुरा यो हाम्रो राष्ट्रिय सम्पत्ति हो, लोप हुन दिन्न भन्ने हिसाबले त्यो हामी गरेको छौँ भने अर्को कुरा चाहिँ नि हाम्रो सरकारी कामकाजको भाषा भएको हुनाले सबैले जान्नुपर्छ भनेर हामीले अभियान चलाएको। त्यसैले म यही मार्फत के भन्न चाहन्छु भने हाम्रो गण्डकी प्रदेशभित्र रहेका जुन मगर समुदाय छ, मगर समुदायका व्यक्तिहरूले अनिवार्य रूपमा मगर भाषा बोलुन् र मगर अक्षर लिपिमा जानुन्, हाम्रो यो अभियान हो। त्यसै गैंडाकोटबाट सुरु भएको छ। हामी सबै जिल्लामा जान्छौँ, सबैमा जान्छौँ, सबै जिल्लाका सबै चाहिँ पालिकाका मगर सङ्घ छन् र विभिन्न यो मगरसँग सम्बद्ध विभिन्न सङ्घ संस्था उनीहरू पनि यो पहल गरोस् भन्न चाहन्छु। त्यो हामी सहकार्य गरेर आउँदैछौँ।
र यसरी नै यो कार्यक्रम अगाडि बढिरहेको छ। यो कार्यक्रम निरन्तर जारी रहनेछ। हाम्रो अभियान त यो हो कि यो गैँडेकोटबाट सुरु भएको अथवा गण्डकीबाट सुरु भएको यो अभियान विश्वव्यापी होस्, ग्लोबलाइज होस्। हाम्रो मगर त यहाँ गैँडेकोट मात्र छैन अथवा गण्डकी प्रदेश मात्र छैन, हाम्रो त यहाँ त सिक्किम, दार्जिलिङ, भुटानतिर पनि छन् होइन। यो अहिले चाहिँ नि देश विदेश, अब चाहे अमेरिका हो, चाहे सिङ्गापुर होस्, चाहे होइन युके, अब होइन अस्ट्रेलिया, जापान, सबैतिर हाम्रो मगर पुगेको छ। सबै त्यहाँ पुगेको मगरहरूले पनि मगर भाषा जानुन्, मगर भाषा सिकुन् र मगर लिपि जानुन् भन्ने उद्देश्य हो। यसरी नै हामीले अभियान चलाएको छ। आज चाहिँ नि विधिवत रूपमा गैँडेकोटबाट आज उद्घाटन गरेर सुरु भएको छ। यति भन्न चाहन्छु, सबैले आफ्नो मगर भाषा बोल्ने गरौँ र मगर भाषा सिक्ने गरौँ, यो हाम्रो राष्ट्रियता जोगाउँ, यति भन्न चाहन्छु। झोरले जिलो।